सङ्गति गरेर खानपिन हुँदैछ। हजुर, मेरो बहिनी आउनुभएको छ, झोको कोटेको गर्दै हुनुहुन्छ, के दिनलाई खोज्दैछ यहाँ।
सबैजनालाई जय मसीह, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। सबैजनालाई welcome छ यो मेरो अर्को भ्लगमा। आजको भ्लगमा चाहिँ मम्मी र भाइको हुनेछ। अनि मेरो भाइ चाहिँ एकदमै खुसी छ, किन भन्दाखेरि आज हाम्रो घरमा सङ्गति छ।
अनि आज मेरो वचनको शीर्षक छ आज्ञा पालन गर्नेलाई आशिष भनेर है। सुनि पनि राखेका छौँ होइन, र कतिचोटि हामी आज्ञा पालन गर्नु चाहिँ चुक्दछौँ हामी है। अनि क्रिस्चियन हुनु एउटाले भन्थ्यो, क्रिस्चियन हुनु साह्रो गाह्रो छ भनेर भन्ने सुन्थ्यो कि त्यो वचन। अनि एकजना चाहिँ भन्थ्यो, क्रिस्चियन हुनु सर गाह्रो छैन, केही पनि गाह्रो छैन, सजिलो छ, मात्रै त्यहाँ लेखेको वचन पालन गर्नु त हो। गर भनेको कुरा गर, नगर भनेको कुरा नगर्नु, खा भनेको कुरा खानु, नगर भनेको नखानु भनेको नखानु, अरू त के छ, पालन गर्नु त हो भनेर भन्नुहुन्थ्यो कि एउटा पास्टरले। हुनु आज्ञा पालन गर्नेलाई आशिष। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियार साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। 2, परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने र यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरू साथ रहिरहनेछ। आमेन। अनि आशिष पर्नेछ। साथै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमा, भेडा बाख्रा पाठाहरूमाथि। 5, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। 6, तिमीहरू भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। 7, तिमीहरूका विरुद्धमा आफ्नो आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीहरूमाथि एक बाटो आउनेछन्, तर तिमीहरूबाट सात बाटो भाग्नेछन्। 8, परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। आमेन। परमप्रभुले चुन्नुभयो, हामी छुट्याउनु भएको जाति के हो त? हामीले त्यत्तिकै साधारण जीवन साधारण जिउनलाई होइन, हामी चाहिँ एउटा आशिषित जाति, जसरी परमेश्वरले अब्राहमलाई आशिष दिनुभएको थियो। अब्राहमलाई आशिष त्यत्तिकै दिनुभएको थिएन नि होइन, उहाँको जाँच गरिएको थियो विश्वासको होइन। अनि उहाँ चाहिँ कतिको भय मान्छ परमेश्वर, कतिको डर मान्छ, जब परमेश्वर जाँच्नुभयो, उहाँले जाँचेर पास हुनु तब चाहिँ पृथ्वीभरिको आशिष दिनुभएको थियो अब्राहमलाई। हामीको अहिलेको जस्तो जीवन आयो भने हामी धन्यवाद दिन सक्दैनौँ होला यो घडीमा है। तर अहिले त्यो स्थिरता भयो, त्यसै शान्ति दिने होइन, स्थिरता भएर होइन आज गर्नुभएको छ, परमेश्वरले आशिष दिनुभएको छ। मैले
कोटेको गर्दै हुनुहुन्छ, के दिनलाई खोज्दैछ यहाँ।
यहाँ सम्बन्ध बिग्रियो भनेदेखि अशान्ति हुन्छ। अनि यसो हिँड्दाखेरि पनि मुटुबाट होइन, आफू यता मुटुबाट होइन है। के अरे, कस्तो नराम्रो छ नि है, बिग्रिन्छ। कमसेकम हेर्दा दुई पैसा दाँत त देखाएर हिँड्छौँ होइन। हामी झुक्ने कुरामा झुक्ने
Rita.
आफूलाई
B.
भुलत्रुटिमा क्षमा चाहन्छु, प्रभुले आशीर्वाद क्षमा गर्नुभएको
Da, ba, da, ba, da.
सबैको लागि हुनेछ।
Dum, num, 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 dum, num, num. Ba, di, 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 da, ba, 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 ba.
आज हाम्रो घरमा सङ्गति छ होइन। यसरी नै सबैजनाहरूलाई जय मसीह छ हजुरहरूलाई सबैजना। आज हाम्रो घरमा सङ्गति छ। यहाँ मेरो नाति निरजको छोरा, अनि यहाँ मेरो छोरी, यहाँ मेरो बुहारी।
आज सङ्गतिको दिन है, चारभुजा माछा। यता मेरो बुहारीहरू सङ्गतिमा आउनु भएको रहेछ। अनि आउनुभयो, सङ्गति गरेर खानपिन हुँदैछ हजुरहरूलाई, परमेश्वरको जनहरूलाई है। हजुर, एकदमै। अनि यहाँ मेरो बहिनी आउनुभएको छ, झोला कोट्याएको कोट्याएको गर्दै हुनुहुन्छ, के दिनलाई खोज्दैछ। हालेलुया। परमेश्वरले चाहिँ हृदय दिनु खोज्दैछ। आमेन, हालेलुया। आशिष मिलेको होस् मेरो बहिनी, प्यारो बहिनीलाई। अनि नातिले यहाँ बोके खाँदैछ। यहाँ भाउजू पास्टरदेखि आउनु भएको। अनि यहाँ हाम्रो भाइ श्याम भाइ, अनि यहाँ हाम्रो कल्पना बहिनी, अनि कल्पना बहिनीको यता जोरी हुनुहुन्छ। अनि सबै कुराको लागि धन्यवाद छ। यो समयको लागि सबै प्रार्थना, आजको सुन्दरता प्रार्थना, सुन्दरता परमेश्वरको वचन है। मेरो नातिले के गर्दैछन् मलाई यहाँ मलाई समातेको सानो समातेकै छ यहाँ। मेरो नातिले के खाएको रहेछ मेरो नातिले?
के खाएको भाइ? बगिया भन्न।
हो।
यो खाएको भन्न।
के खाएको बाबु? बगिया हो। ए धिमाल बगिया बनाउनु बनाउनु भन्ने मान्छे आएन है। पास्टर बुवा आमा अनि यहाँ माया बहिनी। अनि माया बहिनी चाहिँ कहिले कहिले खोज्छन्, धिमाल बगिया खुवाए भन्छ, कहिले पनि खुवाउँदैन भन्छ। आज चाहिँ आउनु भएन। परमेश्वरलाई धन्यवाद सबै कुराको लागि। मेरो बहिनीको छोरी यहाँ हुनुहुन्छ। के खाँदैछ बगिया छोरी? ए मेसु म मेसुको बहिनी माइली होइन, साइली माइली चाहिँ बाहिर छ होइन, कान्छी छ, चार बहिनी, यहाँ एक बहिनी।
तपाईँलाई पनि देखाउनु न। तपाईँलाई पनि देखाउनु न।
अनि मलाई चाहिँ कसले देखाइदिन्छ अब?
यसरी खोइ।
मैले चाहिँ लमजुङको, यो चाहिँ हाम्रो धिमाल पेतानी होइन, लमजुङको त्यो गुरुङहरूको यो दिएको हो उनीहरू।
पेटानी। लुङ्गी।
परमेश्वरलाई धन्यवाद। आज चाहिँ लुङ्गी लगाएर धिमाल पेतानी चाहिँ भोलि पर्सि लगाएर देखाउँछु।
अनि खोइ तपाईँको खाना?
मम्मी त्यो चिसो।